भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्यको साथमा। र कालो सूर्य तपाईँको कार्यक्रम हो, हाम्रो कार्यक्रम हो, हामी सबै कार्यक्रम हो। यो कालो सूर्य कार्यक्रमले हामीलाई अर्थमा भएका घोटालाहरू, बदमासीहरू, फरेबीहरूका कुरा हामी गर्छौँ र बुझाउँछौँ, बुझाउने कोसिस गर्छौँ र त्यसको विरुद्धमा तयार रहन र त्यसको विरुद्धमा कारवाही गर्न गराउन पनि हामी तयार रहेका हुन्छौँ। यो हाम्रो कार्यक्रमको मूल उद्देश्य हो। र यो उद्देश्य अन्तर्गत हामीले विभिन्न तहतबकामा भएका भ्रष्टाचारजन्य कार्यहरू र विभिन्न कार्यहरू जसमा भ्रष्टाचार निहित भएका छन् त्यस्ता विषयहरू र अनेक किसिमका सम्झौता र व्यवहारमा भएका क्रियाकलापले देखाउने र भएका घुस प्रकरणहरू पनि हामीले उजागर गर्ने गरेका छौँ। त्यस अन्तर्गत हामीले सानादेखि ठुलासम्म ठुला ठुला जलविद्युत आयोजनामा भएका घुसपेटहरू पनि हामीले भन्ने गरेका छौँ र बुझाउने गरेका छौँ र सुनाउने गरेका छौँ र टिका टिप्पणी गर्ने गरेका छौँ, जो तपाईँहरूलाई जगजाहेर छ, तपाईँहरूलाई थाहा छ। र यसबाट चाहिँ मतलब के भने धेरै किसिमको एउटा नागरिकहरूको एउटा मनस्थितिमा एउटा खैला बैला पनि चलेको छ र अब गरौँ भन्ने भावना पनि पैदा भएको छ र ठाउँ ठाउँमा तपाईँहरू आफै चाहिँ सङ्गठित भएर मसँग सम्पर्क पनि राख्न आउनुभएको छ। त्यसका लागि धन्यवाद छ। र तपाईँको काम पनि हो जो हामीले काम गरिरहेका छौँ। तपाईँको क्षेत्रमा पनि यदि भ्रष्टाचार भएको छ, बदमासी भएको छ, फरेबी भएको छ भने तपाईँले पूर्ण रूपले चाहिँ मतलब के भने प्रतिकार गर्न सक्नुहोस् र प्रतिकार गर्न सक्ने क्षमता तपाईँको बढोस् भन्ने पनि हाम्रो अनुरोध छ। र त्यसका लागि तपाईँलाई जस्तो किसिमको सहयोग पनि हामी दिन तयार छौँ। मतलब कुनै सामग्री दिएर या कुनै तौर तरिकाहरू सिकाएर वा आफै आएर वा तपाईँलाई चाहिँ सल्लाह दिएर र हामी चाहिँ तपाईँलाई पनि हाम्रै जस्तो एउटा निर्भीकताका साथ तपाईँ भ्रष्टाचार विरुद्धमा उभिनुहोस् भन्ने पनि हाम्रो चाहिँ नि मूल मतलब के भने उद्देश्यका साथ यो हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यस कार्यक्रम अन्तर्गत हामीले जुन किसिमको कार्यहरू मतलब सञ्चालन गरेका छौँ त्यसबाट हामीले धेरै मतलब सकारात्मक चाहिँ नि मतलब के भने समर्थन पाएका छौँ, जो हाम्रो लागि अत्यन्त मतलब हामीले हौसला प्राप्त गरेका छौँ र हामीलाई यो कार्यक्रम गरेकोमा हामी खुसी छौँ। अर्थात् हामीलाई थकावट छैन र हामीमा मतलब कुनै किसिमको आलस्य पनि छैन र हामीमा कुनै किसिमको एउटा नगरौँ भन्ने भावना पनि छैन र हामीलाई गरौँ भन्ने उत्साह चाहिँ नि प्रदान भइरहेको छ तपाईँहरूको सहयोगको आधारमा। र आज हामीले कुरा के गर्न लागेको छौँ भने पैसा र राजनीति भन्ने कस्तो रहेछ भन्ने कुराको एउटा नमुना पनि हो र अब त्यो कुरालाई छानबिन गर्न पर्ने अवस्था पनि सिर्जना भएको हुनाले यो कुरो तपाईँहरूलाई मैले नबताइ नहुने अवस्था परेको हुनाले यो कुरो बताएको हुँ। र यो कस्तो किसिमको नेपालमा राजनीति चल्दो रहेछ भन्ने कुराको एउटा नमुना पनि हो यो। जस्तो यो भर्खरै हालै मात्र एमाले नेता ओलीजीले, खड्गप्रसाद ओलीजीले के भन्नुभयो भने हामीले पुष्पकमल दाहाललाई 3 अरब 4 करोड रुपियाँ दिन्छु भन्ने बाचा गरेर कागज गरिदिइसकेपछि संविधान सभा अवरोध हटाएको हो, होइन भने संविधान सभा अवरोधको अवरोध जान्थ्यो भनेर उहाँले खुलासा गर्नुभयो। यो अचम्म कुरा। माघको 5 गतेदेखि निरन्तर यो 2071 साल माघ 5 गतेदेखि निरन्तर अवरोध भएर पछि खुलेको चाहिँ नि मतलब के भने जो संविधान सभा छ त्यसमा 3 अरब 4 करोड, हेर्नुहोस् कति ठुलो रकम। हामीलाई त अरब भन्न पनि गाह्रो गाह्रो लाग्ने भइसकेको छ, किनभने अरब भन्ने धेरै ठुलो रकम हो। 3 अरब 4 करोड नेकपा ए माओवादीलाई दिने कबुलियत गरिसकेपछि खुलेको हो। अब उहाँहरूलाई फेरि उहाँहरूले न्यु खोज्न थाल्नु भएको छ। उहाँहरूलाई हामी 10 अरब दियो भने यो तुरुन्तै चाहिँ मतलब के हो भने संविधान सभा अवरोध पनि हट्छ र संविधान पनि बन्छ भनेर खुलासा गर्नुभयो। कति लाजमर्दो कुरा, हेर्नुहोस् त,
कालो सूर्य।
सुन्न सकिने कुरा हो। हामीले कान थुन्नुपर्ने अवस्था आयो। यो कुरो विदेशीले सुन्यो भने के गर्ने? विदेशी त सुन्ने नै भयो नि।
अहिले उहाँले भन्नुभयो सबै प्रचार सामग्रीमा आएको छ, सबै पत्रिकाको सम्पादकीयमा आइसक्यो, टेलिभिजनले देखाइसके, म आफै पनि बोल्दैछु। सुन्न त के गर्ने, कान थाम, तर कान थुन्नुपर्ने कुरा हो यो। कुनै देशको नेताले त्यो बोल्ने कुरा हो, बोलिसकेपछि देखाउन सक्नु पर्यो, या हो भन्न सक्नु या होइन भन्न सक्नु पर्यो। फेरि विपक्षी नेता 3 अरब लिएको छ भनेर चुप लाएर बस्नु भएको छ, यसको मतलब हो रहेछ। हेर्नुहोस् त कति लाजमर्दो कुरा। यति तल्लो स्तरको राजनीति गर्छ भने त हामीले सपनामा पनि सोचेको थिएन यो देशमा यस्ता पनि मतलब नेता हुन्छन्। हिजो राणाले खाए रे, के पनि खाएको रहन्छ राणाले। राणाले त खाए चाहिँ सिंहदरबार बनाएर गए, ठुला ठुला बिल्डिङ बनाएर गए। विदेशमा त्यतिखेर पैसा पठाउने कुनै बाटो थिएन, विदेशमा त्यस्ता किसिमका ब्याङ्क थिएनन्। तर अहिले सारा नेताको चाहिँ धन जति स्विजरल्यान्डमा गइसक्यो, कसले हेर्ने? र भारतमा चाहिँ मतलब के भने ठुलो ठुलो सहरमा यिनीहरूको सहर मतलब के भने घर बनिसके। नबन्नु कसरी? एउटा संविधान सभा अवरोध हुँदा 3 अरब खर्च गरेर हामीले खुलायौँ भनेर ठुलो नेता सानो नेताले भने अब हामीलाई केही टाउको दुखाएको थिएन, त्यत्रो जिम्मेवार नेताले भन्न हामीले होइन भन्ने कि हो भनेर पत्याउनु ल भन्नुहोस्। हो भनेर पत्याउँ भने कारबाही खै भएको? 3 अरब चाहिँ मतलब के भने लिनेलाई कारबाही हुनु पर्यो, दिनेलाई नि कारबाही हुनु पर्यो। किन घुस लिने र दिने दुवै भ्रष्टाचारी हुन् र दोषी हुन्, तिनले दण्ड पाउनुपर्छ भनेर बडा महाराजा पृथ्वीनारायण शाहले भनेको छ। र यो मतलब अन्तर्राष्ट्रिय मतलब के भने सन्धि अन्तर्गत पनि के छ भने घुस लिने र दिने दुवै चाहिँ मतलब अपराधी हुन् भनेर अपराधीको कोटीमा यिनीहरूलाई राख्नुपर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय मतलब के भने क्षेत्रबाट पनि मतलब के भने सम्बन्धन भएको चाहिँ कुरा छ, यो मतलब सम्बोधन भएको कुरा छ। र नेपालको कानुनमा पनि त्यो कुरो के छ भने घुस लिने र दिने दुवै चाहिँ दोषी हुन्छन् र अपराधी हुन्छन् भनेर नेपालको अहिले वर्तमान प्रचलित कानुनले भन्छ भने खड्गप्रसाद ओलीले 3 अरब दिए र दिन्छु भनेर कागज गरेको पनि दिएकै सरह हो। अनि लिएको र नलिएको चुप लाएर बसेर चाहिँ मतलब माओवादी चाहिँ नेता पुष्पकमल दाहालले चुप लाएर बसिसकेपछि उसले लिएकै ठहर भयो, होइन भने बोलिहाल्नु पऱ्यो नि, होइन मैले यो गरेँ 3 अरब लिनु पनि छैन, मलाई 10 अरब दियो भने म संविधान सभा चलो खोल्दिनँ र संविधान बनाउँदिनँ, बोल्न सक्नु पऱ्यो नि त। अब जनतालाई चाहिँ त्यसको प्रश्न चाहिँ जवाफ दिनु परेन, चुप लाएर बस्दिने। मौनम सम्मति लक्षण, मौनताको कुरा के हो भने 3 अरब रुपियाँ उहाँले लिनुभएको रहेछ अथवा लिने कुरो कबुलियत गरिरहेको छ। अब 10 अरब भयो भने चुप लाएर चाहिँ मतलब संविधानमा सही हिसाब गर्ने हुनुहुन्न रहेछ भन्न गर्दा नेपाली जनता त बिकिराखेको रहेछ नि त। हामी त बिकेका रहेछौँ कोठा कोठा बसेर खेलमेल गर्ने त मतलब के नेताहरू रहेछन्, प्रश्न भएन। अलिकति पनि शरम छैन उहाँहरूलाई यो बोल्न। र हामी सुनेर बस्ने, हामी कति चाहिँ मतलब के भने एउटा निरीह चाहिँ मतलब प्राणी रहेछौँ जसले आफूलाई ठाडै चाहिँ मतलब के भने तपाईँको अन्याय गर्दा पनि हामी चुप लाएर सहेर बसिरहेछौँ। कतिसम्म हामी निरीह छौँ, कतिसम्म हामी चाहिँ दबेका छौँ, कतिसम्म हामी थिचिएर बसेका छौँ। प्रजातन्त्रको नाउँमा मनपर्दो गर्ने, मनपर्दो गर्न पाइन्छ प्रजातन्त्रको नाउँमा, पैसा बाँड्न पाइन्छ सरकारी चाहिँ ढुकुटी, होइन भने ओलीजीले 3 अरब रुपियाँ कहाँबाट ल्याएर चाहिँ दिन्छु भनेर भन्नुभयो, त्यो कुरा हामीलाई बताउनु पर्यो। र 10 अरब लिएर चाहिँ म त चलाउँछु भनेपछि 10 अरब कहाँबाट चाहिँ दिने चाहिँ उहाँले चाहिँ विचार गर्नु, त्यो पनि हामीलाई स्पष्ट गर्नु पर्यो। होइन भने बोल्न पाइन्न। यो जनआक्रोश हो। यद्यपि हामी यसरी आक्रोशित भएर बोल्नुपर्ने अवस्था थिएन, तर समयले हामीलाई यो आक्रोशित बनायो। त्यसैले तपाईँहरूले हरेक जनताले घर घरबाट यो सुनिरहनु भएको छ, यो कार्यक्रमलाई हेरिराख्नु भएको छ, हेर्नुहोस् पीडा हुन्छ हामीलाई। यो पीडा कहाँ गएर सुनाउने? आज 10 अरब रुपियाँले खरिद बिक्री भएर चाहिँ मतलब के भने संविधान बन्दो रहेछ भने किन यो नाटक गर्नु पर्यो? संविधान सभाको चुनावको नाटक गर्नु पर्यो किन? जनतालाई चाहिँ मतलब के भने झुक्क्याउनु पर्यो? मनपर्दो गरेर चाहिँ बाँडफाँड गर्नुहोस्, खानुहोस् अनि संविधान दिनुहोस्, हामी तपाईँको संविधान मान्न तयार छैनौँ भनेर हामी चाहिँ उठ्छौँ, सिद्धिहाल्यो। तपाईँले सक्नुहुन्छ देश बेच्दै जानुहोस्, हामी सक्छौँ तपाईँलाई चाहिँ मतलब के भने भोलि थुनामा हालेर कारवाही गर्ने चाहिँ हामी योजना बनाउँछौँ। अब हामी पनि मतलब के भने लाग्नुपर्ने अवस्था आयो भने भ्रष्टाचारको नाममा यत्रो चाहिँ अन्याय, यत्रो अत्याचार चाहिँ गर्न पाइन्न, यत्रो मतलब देशलाई नै मतलब के भने र जनतालाई नै गुमराह गर्ने गरिकन जनतालाई बेच्न पाइन्न। यो मेरो भित्रको आक्रोश हो। हेर्नुहोस्, प्रत्येक नेपालीलाई यो आक्रोशित बनाउने चाहिँ मतलब के भने यो स्टेटमेन्ट हो जो खड्गप्रसाद ओलीले बोल्नुभयो। किन खड्गप्रसाद ओली भनेको हिजोको झापाको एउटा मामुली नागरिक होइन। खड्गप्रसाद ओली भनेको आज निर्वाचित प्रतिनिधि पनि हो र एमालेको नेता पनि हो। आज सम्पूर्ण एमाले शिर निहुराउनु पर्ने अवस्था आयो। यदि उहाँले चाहिँ नि मतलब के भने यो कुरो सत्य भनेको हो भने उहाँले देखाउनु पर्यो कि हो 3 अरब रुपियाँ हामीले दिएको हो, 10 अरब रुपियाँ यस किसिमबाट दिन्छौँ भनेर भन्नु पर्यो। होइन भने सबै चाहिँ मतलब एमालेका कार्यकर्ताहरूको शिर निहुरिने बोली बोल्न पाइन्न नेताले।
कालो सूर्य।
के हो हामीलाई थाहा छ नि युरोपियन युनियन र चाहिँ मतलब के भने सारा चाहिँ मतलब के भनेदेखि क्रिस्चियन राष्ट्रले चाहिँ मतलब के नेपालमा धर्मनिरपेक्षको लागि उहाँहरूलाई घुस दिएको छ भन्ने कुरा। गिरिजाप्रसाद र चाहिँ मतलब के भने पुष्पकमल दाहाल लगायत चाहिँ मतलब ओलीजीले चाहिँ मतलब के भने नखानु भएको कुरा कहीँ छ? पक्का पक्की मतलब उहाँहरूले खानु भएको छ भन्ने कुरा सारा जगजाहेर छ। होइन भने मलाई कारबाही गर्नुहोस् यो विषयमा, हामी देखाइन्छौँ कहाँ कहाँ कुन कुन बैङ्कबाट कति कति पैसा चाहिँ मतलब के तपाईँहरूले चाहिँ प्राप्त गर्नुभयो भन्ने कुरा हामीसँग पनि रेकर्ड छ। त्यसैले यस्ता कार्य गरेर देशलाई फेरि चाहिँ मतलब के भने एउटा जघन्य चाहिँ मतलब के भने धरापमा नपार्नुहोस् र देश र जनतालाई माया गर्न सिक्नुहोस्। किनभने यो देशको नागरिक हो तपाईँ, यो देशमा जन्मिनु भएको छ, यो देशको चाहिँ मतलब सम्मान गर्नुहोस्। यो देशलाई चाहिँ मतलब जसरी पुर्खाले तपाईँलाई नेपाली भनेर दियो, भोलि तपाईँका सन्तति सन्तति पछिसम्म पनि नेपाल नेपाली बाँच्न सक्ने अवस्था सिर्जना गरिदिनुहोस्। 2 दिन तपाईँले राज्य गर्न पाउनुभयो, सत्तामा बस्ने बित्तिकै सारा चाहिँ देश बेचिदिने, सारा अस्तित्व बेचिदिने, इमान बेचिदिने, धर्म बेचिदिने, विश्वास बेचिदिने, के गर्नुहुन्छ तपाईँहरूले पैसा लिएर? त्यही फेरि चुनावमा गएर तपाईँहरू जनतालाई चाहिँ मतलब सोझा साझा जनतालाई चुनावमा चाहिँ पैसा खर्च गरेर फेरि चाहिँ सत्तामा आउनु खोज्या हो, अरू त केही होइन। र 2 4 8 10 वटा चाहिँ विश्वमा घर बनाउनु खोज्या होला, अरू के गर्नुहुन्छ? आखिर मृत्यु तपाईँको हुन्छ, अझ मरी भएर बाँच्न सक्ने तपाईँसँग होइन। त्यसैले मेरो हृदय हार्दिक तपाईँलाई अनुरोध के छ भने यस्ता किसिमका अनगरल प्रचार गरेर नराम्रो कुराहरूलाई चाहिँ मतलब प्रश्रय दिएर तपाईँहरूले मतलब के भने काम कारवाही गर्नुभयो भने यो तपाईँको पतन अवश्य छ। र तपाईँहरूले जुन किसिमको यो भ्रष्टाचारजन्य कार्य गरेर आफूलाई स्थापित गर्न खोज्नुहुन्छ, आफ्नो स्थायित्व चाहिँ मतलब के भने खोजिराख्नु भएको छ, त्यो केवल तपाईँहरूको एउटा स्वप्न हो। त्यसबाट तपाईँले प्राप्त गर्न सक्नु। तर तपाईँले स्वप्न भन्दा भन्दै पनि तपाईँले देशलाई नोक्सान गर्दै हुनुहुन्छ, जनतालाई धोका दिँदै हुनुहुन्छ र देशको समाप्तिको बाटोलाई चाहिँ मतलब सरल चाहिँ मतलब राजमार्ग बनाइदिनुहुन्छ। किनभने हाम्रो देश नेपाल यति सानो मुलुक, यता तपाईँको चीन जस्तो विशाल देश, यता भारत जस्तो विशाल देशको एउटा सानो एउटा धरो जस्तो किसिमको चाहिँ च्यापोमा बसेको देशलाई तपाईँले मनपर्दो किसिमबाट गरिदियो भने भोलि तपाईँको हेर्नुहोस् तराई जति सबै पहाड मतलब के भने भारतमा मिलान हुन पुग्छ, हिमाल जति सबै चाहिँ तिब्बत र चाहिँ तपाईँको चीनमा मिलान हुन पुग्छ र बाँकी रहेको चाहिँ मतलब के भने सानो राज्य सिक्किमको अवस्थामा बाँच्नुपर्ने अवस्था आउन सक्छ भन्ने कुरा पनि तपाईँ नभुल्नुहोस्। त्यस कारणले यो हामीले यस कारणले अनुरोध गरेका हौँ कि तपाईँले भ्रष्टाचारजन्य कार्य गरेर राजनेता बन्ने कोसिस नगर्नुहोस् र तपाईँकै आफ्नो राजनैतिक पार्टीको नेता पनि हुनुहुन्छ भने तपाईँहरूले शरम मान्ने काम गर्नुहोस् कि मैले बोलेका कुरा पछिसम्म टिक्न सकोस्, मैले बोलेका कुरा ठिक हो भन्ने कुरा प्रमाणित जस्टिफाई गर्न सकुन् जनताले र तपाईँले बोलेका कुराले जनतामा प्रभाव परोस् भन्ने कुरा पनि बुझ्नुहोस्। त्यस कारणले यो 3 अरब दिने कुरा जो कागज गरे भन्नुभयो त्यो कुरा हो होइन, अब प्रष्ट हुनु पर्यो। अब 10 अरब दिइसकेपछि फेरि संविधान सभा खुल्छ अथवा संविधान बनाउन सक्छौँ भन्ने कुरा कुन तपाईँ जस्टिफाई गरेर यो कुरो जनतालाई जानकारी दिनु पर्यो। यसको मतलब हामी बिकिराखेका छौँ, हाम्रो देश बिकिराखेको छ, संविधान त के भने खरिद बिक्रीमा परेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने हामी त निरीह छौँ, हामीलाई केही जानकारी छैन। तपाईँहरूले जो बोल्नुहुन्छ त्यसलाई हामीले हो भनेर मान्नुपर्ने अवस्था छ। त्यस कारणले यदि यो हो भने पनि राम्रो होइन, होइन भने पनि राम्रो होइन। किनभने तपाईँले यो मिडियामा आएर बोलिसक्नुभयो र 3 अरब रुपियाँ लिएर मतलब के भने संविधान सभा खोले भन्नुभयो, त्यो पक्कै पनि मतलब के भने यो संविधान सभाको चाहिँ मतलब के भने होइन होला भन्न सक्दैनौँ हामी। यो हुन पनि सक्छ, तपाईँहरूले 3 अरब रुपियाँ दिने निर्णय पनि गर्नुभयो होला, किनभने यहाँभन्दा अगाडि पनि तपाईँले 3 अरब रुपियाँदेखि लिएर 5 अरब रुपियाँसम्म तपाईँको कन्टेन्टमेन्टको चाहिँ मतलब के भने उनीहरूलाई दिनुभएको थियो, त्यो लडाकुहरूलाई, त्यो पनि हिसाब हामीले पाइराखेका छैनौँ, जनताले पाएको छैन, देशले पाएको छैन, महालेखा परीक्षकले पाएको छैन। त्यस कारणले त्यो पनि दिनु पर्यो। र यो 10 अरब रुपियाँ दिएर चाहिँ मतलब के भने गर्छु भन्ने तपाईँले जो च्यालेन्ज गर्नुभयो त्यो कुरो पनि मतलब हो होइन हामीलाई चाहिँ जानकारी दिनु पर्यो। यति भन्दै हामीलाई समयले पनि मतलब बिदा दिन लागिसकेको छ र हाम्रो युनिट फेरि यसै गरिकन अर्कै विषय लिएर हामी फेरि भोलि उपस्थित हुनेछौँ। र आज हामीलाई हाम्रो युनिटलाई, कालो सूर्य युनिटलाई बिदा दिनुहोस् भन्दै हामी भोलि फेरि भेट्ने बाचा गर्दै तपाईँसँग बिदा हुन्छौँ। शुभ प्रभात, आजको दिन तपाईँको राम्रो रहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।